दिदी सम्झनु है, भरे लगाउने माथि यहाँ के हेर्नु न, यता के आइरहेछ भरे। अब लगाउने भाइरल हुन्छ त्यति नै हो नि। मैले अघि भनेको एकचोटि निकालेको मैले, ऊ हेर न, ऊ यो खोलाले अहिले बढेर होइन त, समुद्र हेर्नु त, आम्मामामामा, यो समुद्र ठुलो, यो खोला सानो न सानो हुन्छ। यहाँबाट चाहिँ माथि छाल्का मार्न थालेको छ, यहाँ माथि माथि दिदी माथि माथि आयो है पानी। हेर्नु त, यता पनि भरेर आयो, यतापट्टि पनि यता नि भरेर आयो। अब म यस बिचमा छु है। अब हेर्नु, म यो यता पनि ठुलो न ठुलो नदी छ र यसको बिचमा म बसिरहेको छु। माथिल्लोपट्टि चाहिँ यता हेर्नु है, माथिल्लोपट्टि यता पनि म छु, यता यसको बिच सेन्टर, यस्तो बिच भागमा छु। यहाँदेखि भरेर आइसकेको छ। यहाँ चाहिँ हेर्दा हेर्दा तिनजना बगाइ लगेको थियो, के अरे इटहरीको बुढी खोलाले। मैले लाइभ गरिरहेको थिएँ, अहिले पनि लाइभ गरिरहेको छु। के अरे तपाईँहरूले सेयर गरिदिनु होला। अनि हामी यहाँ हेर्नु, यतादेखि नै समुद्र जस्तै यो घुमेर आएको छ। यो कारण यहाँ बस्नु अलिक डेन्जर पनि होला है। तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू अस्ति नै यसरी लाइभ देखाउँदै देखाउँदै बगाएको थियो है। यहाँ माथि अलिक डेन्जर डेन्जर देखियो, तपाईँले हेर्नु सक्नुहुनेछ। यो कटिसक्यो, अघि कटेको थिएन, म बसेको थिएँ। यहाँ हेर्नु लु, अहिले हेर्नु त पुरै उता र यता सोलो डोलो भइसक्यो है। अब चाहिँ डेन्जर भएको सङ्केत आयो, त्यसैले म यहाँ बस्नु उपयुक्त छैन, म यतै जान्छु भरे। यसले छोप्यो भने त यहाँदेखि माथि नै जान सकिँदैन, यता नि जान सक्दैन। ए यहाँदेखि नि भरेर आयो, अब चाहिँ डेन्जर भयो। हेर्नु त है, अब यता किन छोप्छ उता किन छोप्छ। अब हेर्नु यो अब भरे म यहाँ सबै भरेको नि यहाँ बस्ती छ, अब यो बस्तीलाई भेट्नु आँटिसक्यो है। अब चाहिँ डेन्जर भयो, अस्तिको भन्दा पनि धेरै ठुलो आयो अहिले चाहिँ। अब म कहाँदेखि निस्किनु, उतादेखि नि त्यो निस्किने ठाउँ छैन। अब हेर्दा हेर्दा हेर्नु, यहाँदेखि तल काँस गाडी छ, यो नि भरिन आँट्यो। तपाईँलाई कस्तो लाग्छ हेर्नु त। आमामामा, अब चाहिँ चारै पटकबाट म पनि चारैपट्टिबाट म पनि घेराउमा परेको छु पानीको है। यहाँ त यहाँ पर सबै डुबिसकेको छ। अब हेर्नु यहाँ यस्तो यस्तो रुखहरू डुबेको छ भनेपछि यो डेन्जरको सङ्केत होइन। अब मैले यहाँ बस्नु अलिक उचित छैन जस्तो लाग्यो। यता कि भरेर आयो होइन, यहाँ कि मैले यता छोप्यो भने म निस्किन सक्दिनँ। ए यता कि भरेर आयो, हेर्नुहोस् त, पुरा रुखहरू डुबेको छ हौ। अब हेर्नु है, यो कति डाँडामा छ, त्यो कति गहिरो। यहाँ भनेको 5वटा 6वटा जाली गहिरो छ, तर सम्म टम्म हेर्नु त 6-8वटा एउटा चाहिँ एउटा घर, 3 तले घर 4 तले घरभन्दा उच्चामा छ, तर ठ्याक्कै त्यो उच्चाको लेभलमा आइसकेको छ भनेपछि यो कति गहिरोमा छ। यहाँ मान्छे हजारौँ पौडी खेल्ने मान्छे पनि यहाँ बाँच्न सक्दैन। यहाँ घेराउ गरिहाल्यो नि मलाई, अब चाहिँ डेन्जर भयो। उता उता घेराउ गरिआयो, ए यहाँ पो डुब्नु थाल्यो त। आमामामा, ओ ओ हटेको यता मलाई कटन गर्नु थाल्यो है। यहाँ चाहिँ म यहाँ के हट्ने खेर भइसक्यो। ल यतै यहीँ पो डुब्नु थाल्यो त। ऊ यता के घेराउ गरिसक्यो। हेर्दा हेर्दा कति ए आधी आधी डुब्यो म त। अब चाहिँ डेन्जर भयो। अघि मैले भनिरहेको थिएँ नि, ए यति त डुबिरहेको छ यता माथि नै। अब हेर है, चारैतिरबाट कटन हुँदै आयो नि त। अब चाहिँ घेराउ भइसक्यो। ओ तल कहाँ छ? आमामामा, अब चाहिँ जोखिम भयो है। अब घरै जोखिममा परिसक्यो अब चाहिँ। अब बाटोमा आयो। ऊ त्यो दिदी हो तल फसिरहेको छ एकजना, त्यो दिदीलाई लान्छ होला, म त डराएर आएँ हो। यता माथि आयो, पानी माथि आयो, यहाँ आयो है पानी यतातिर आयो। ओ ओ ओ दिदी, ओ उयो दिदीलाई, ओ दिदी त्यो निस्किनु भन्नु त, निस्किनु निस्किनु, पानी यताबाट आयो, निस्किनु भन्नु के, निस्किनु निस्किनु त। म ऊ तल थियो अघि त्यो दिदी डुबिया छ आधी। यतादेखि आयो पानी, ओ दिदी निस्को निस्को, यतादेखि आयो पानी, यतादेखि यतादेखि आइसक्यो पानी, निस्को, यतादेखि आयो पानी। अब माथि आऊ, माथि माथि आऊ, माथि आउनु। म पो झन्डै फसेँ त तल, उहाँ तल झन्डै फसेँ। माथि आउनु, यता यता यतादेखि आयो पानी, यतादेखि आइसक्यो, उतादेखि आयो पानी। म त यता यता ओइ यता आऊ, अब चाहिँ डेन्जर भयो। अब माथि माथि आउनु है, अब हुँदैन। यो दाउराको लोभ नगरौँ, दाउराको लोभ नगरौँ। अस्ति लाइभ हेर्दै हेर्दै लगेको हो। त्यो हेर न, यहाँ सबै पो दाउरा पो निकाल्दैछ। माथि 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 रोडमा ठ्याक्कै निस्केछ पानी ठ्याक्कै। अब यो पानी वात्तै यता आयो भने त सक्यो त कुरो। ल ल औ नगर हौ, त्यो दाउराको लोभ नगर के। पानी बढ्दैछ, यो पाहाडदेखि आएको पानी नगर्नु के। बाबुराम निस्को निस्को हो, निस्को के, पानीसँग कहिले जुगाडी खेल्नु, निस्को निस्को। होइन बाबुराम निस्को भनेको त्यस्तो होइन नि। भरे अनि लगो भने त कसको बाबु के लाग्छ यहाँ। त्यो माथि माथि जाऊ, त्यो छोरीहरू जाऊ। ओ यो बाबुरामले नि, बाबुराम निस्किनु भन्नु न, भरे ल लान्छ त्यो मान्छेलाई। ऊ बाबुराम हेर न त्यो के गरेको। त्यो त यो खोला अत्याधिक बढेछ क्या। ऊ हेर्नु न, ओ कत्रोबाट आयो त, हेर्नु त हो। छोड्दे छोड्दे बाबुराम यार, त्यस्तो मलाई दाउरा खेत्तेको भरे सुक्दा आइहाल्छ त। आऊ आऊ, हातैको नपत्याउँदा जस्तो नगर न, खोला बढेको बढेको छ। ल आऊ त, माथि रोडमा पुगेछ। ए तपाईँहरू नरिसाउनु, भरे हेर्दा हेर्दै लान्छ यो पानीले। के यसको भर हुँदैन नि, भर्खरकै लग्यो भने त भर्खरकै लगेको लगेको हुन्छ त।
बाढी आयो।
आमामामामा होइन लु जाउँ होला, यो यसो त हुँदैन। लु जानु जानु, अलिक बढ्यो क्या, खोला बढ्यो, पानी चढ्यो क्या माथि। हामी यत्रो गहिरोमा नि यति त छ पानी अब चढ्नुको लागि। अस्तिको भन्दा डबल आयो होइन, अस्तिको भन्दा डबल आयो। अब यहाँ त्यति बस्नु उचित छैन। आमामामामामा लु माथि माथि चढौँ है, त्यो तपाईँको दाउराले गर्दा भरे बगाइ लगाउने फेरि हामी केही भन्दैनौँ। यतादेखि भरिरहेछ पानी।
उताबाट नजाउँ न हामी कहाँमा।
आमामा कत्रो पानी आएको, माथि चढिसक्यो पानी। एकदम एकदम बढिया छ पानी, एकदम बढिया छ। हुरुङ हुरुङ पनि गरिरहेछ। दर्शकवृन्द, यो तपाईँले पर वारीदेखि पाइसन देख्न सक्नुहुनेछ। यो एकदम खतरनाक समुद्रभन्दा पनि खतरनाक आइरहेको छ। यहाँ मैले साँच्ची धेरै सचेत गर्दाखेरि यहाँ आधी उधी मान्छे भागिसकेको छ, कोही नटेर्ने मान्छे भागेको छैन। यी बच्चाहरू पनि आइरहेछ। त्यहाँनिर तल्लोदेखि डुबुल्की मार्दै उहाँहरूले निकाल्दै थियो। त्यो कारणले चाहिँ मैले सचेत गर्दैछु। भरे यहाँनिर हेर्दा हेर्दै लाइभ बगायो अथवा मलाई बगायो भने पनि तपाईँले देख्नु सक्नुहुनेछ। मैले सचेत चाहिँ गराउँदैछु। यो माथि पानी एकदम माथि भाप यता माथिदेखि आएको छ, तपाईँले सिधै देख्न सक्नुहुनेछ। यो यता साँगुरो भने यो फराकिलोमा माथि हेर्नुहोस्, यो हेर्नुहोस् यतादेखि आइरहेछ। अनि यसलाई डाँडा काटेर आयो भने त यो यता सबै बगाउनेछ।
हेमा दिदी सिकाउला है।
दिदी भरे बगायो भने चाहिँ फेरि साह्रो हुन्छ है, अरू केही जान्दैन। अघि ऊ यहाँ हुनुहुन्थ्यो, त्यहाँ डुब्यो अनि यता फर्केर आउनुभयो। भरे लग पौडी खेल्ने भन्दैछ बाबुरामले। अनि भरे अनि अब यो हेर्नु यत्रो भाप आइरहेछ। यो भनेको बढेको बढेछ, यो भनेको एकदम पहाडदेखि आउने हो होइन। यो चाहिँ सुनसरी जिल्लाको। हेर न ऊ कहाँ गएको, ओए कहाँ गएको महिला, ओ महिला कहाँ गएको? ए यो महिला त भरे अनि लान्छ। अनि अब हेर न दिदी सम्झनु है, भरे लगाउने माथि यहाँ के हेर्नु न, यता के आइरहेछ। भरे अब लगाउने भाइरल हुन्छ, त्यति नै हो नि। मैले अघि भनेको एकचोटि निकालेको मैले। ऊ हेर न, ऊ हेर न, ऊ हेर न। अब
दाजु निस्किनु।
भरे लगाउने म हामी जान्दैनौँ। मैले अघि एकचोटि निकालेको मैले गाली गरेर। अब पौडी खेल्नु जानु चाहिँ यस्तो भाप आइरहेछ पानीको।
अनि रेला गर्दा हेर न यहाँ माथि आइसकेको छ, अघिको भन्दा कति माथि आयो
माइला निक्ल त्यसो दाउरा खोज्यो अहिले मर्छौ।
है, के गरेको है?
माथि आएर पानी छिर्सक्यो भन्छ।
माथि छिर, माथि हो रोडमा
माथिल्लो गाउँमा
पानी भएन हाम्रो, त्यसो रोड छैन, त्यो चुल्लुमै डुबेछ नि।
हो र।
त्यही भएर त यहाँ अलिक खतरा छ, डेन्जर छ भनेको मान्दैन हो नि। माइला भरे लगाउने यहाँ हेर्दा हेर्दै उही अब के गर्नु, ऊ हेर्नु न माथि आइसकेछ।
हेरी मात्रै पठाउनु हाम्रो गाउँमा के
यत्रो समुद्र रस्तामा अब हामी त हेर्नुभन्दा केही जान्दैनौँ, म त पौडी खेल्नु पनि जान्दिनँ पनि। यस्तो पानीमा पौडी खेलेर त उही यस्तोमा त को सक्छ हौ,
खरे गइन्छ पौडी हातमा चलेको
बोलाउनु पाइला दाजुभाइ।
हुँदैन नि यसमा पौडी खेल्नु। पौडी खेल्नु जाने मान्छेले सक्दैन क्या यहाँ चाहिँ। माइला फुरफुर गर्दैछ भरे अनि लगाउने, अनि भिडियो म गर्छु त भरे ऊ लगाऊ भने त भरे लगिहाल्यो भने त तिमीलाई, मैले त अघिदेखि भनिरहेको छु। अनि सानो छ त, आमामामामामा
उता त अगाडि पनि देखाइदिनु। खोइ रोशनी।
म डेन्जर रूपमा दौरा निकालिएको छ हाम्रो यहाँनिर। श्रीमतीले थाप्ने, श्रीमानले निकाल्ने, भरे लग्यो भने चाहिँ हामी जान्दैनौँ। यसमा जिम्मेवारी पनि छैन, अघि पनि निकालेको मैले। मेरो त सचेत गराउने मेरो काम हो, सचेत बनाउँ। यहाँको धेरै मान्छेले भगाइसक्यो, बच्चाहरूले भगाइसके होइन। एकदम बढिया छ पानी चाहिँ, फेरि घट्नेको त नामै लिएको छैन आज के, आज घट्नेको नामै लिएको छैन हौ, निकै माथि आइसक्यो। ऊ त्यो बोराहरू अघि कहाँ थियो, अहिले माथि डुबाएर माथि आइसक्यो, हेर्नु न बोराहरू।
ए आउनु भएको छ ए ल।
बगाउँला है दिदी, बगाउँला। म त के बुढालाई सम्झाउनु है, पौडी खेल्न जाँदैछु भन्दैछ, पौडी खेल्ने मान्छे धेरै मरिसक्यो। यो सायद यो खोलाले कतिजना मान्छे बगाउन ल्याउँदैछ होला माथिदेखि। आम्मामामामामा कस्तो हौ,
आइलो माथिबाट
लास्टै गहिरो छ नि यो त।
दिउँसो पऱ्यो पानी।
यहाँ त नि जस्तै पौडी खेल्ने मान्छे नि बाँच्दैन हौ, लु बाजी नि बाँच्दैन, बाँच्दैन, मरे पनि बाँच्दैन।
कहाँ पौडी खेल्ने मान्छे यहाँ सिसा डुबाइ हुन्छ।
ऊ हेर्नु त, ऊ कत्रो आवाज निकालेको हेर्नु त, आवाज को
सकिन्छ यो पौडी खेल्न।
हेर्नु त, आवाज हेर्नु न, आवाज कत्रो छ,
पानीको प्लेस अहिले एकदम आम छ क्या।
पुरा हाम पानी छ क्या, हाम पानी हेर्नु न। यो बिचको सेन्टरको पहिला तल थियो, अहिले माथि आउनु थाल्यो पोइन्ट उयो।
यहाँ त हामी यहाँ अहिले थाम्न सक्दैनौँ अनि।
अँ सक्दैन यो त। हाम पानी हेर्नु त, इटहरीको बुढी खोला, अनि माथि माथि आइसक्यो।
ए मैला के गरेको त्यस्तो दाउराको लोभमा जान्छ
टुपिङ खेल्नु न, टुपिङ एक खोला बढे घट्ने कुरा छैन के, बढे बढेछ, एकदम बढिया छ क्या।
जानु त्यहाँ बिचमा बढ्दैछ खोला त बढ्दैछ नि।
एकछिन डुपिङ हुन्छ, डुपिङ। म त राम्रो मात्रै भन्छु नि, फेरि डुबिङ भयो भने त कत्रो बढिया छ खोला। आमामामा म त लाग्छ यिनीहरू बस्ती नै अब उडाउने खेर भयो। अब अझै यो पानी रहेन होइन, 12-1 बजीसम्म रहेन भने यो सबै बगाउँछ, हेर्दै जानु न, यस्तो सबै बगाउँछ। अनि मान्छे तल छ यार, उता कटिङ हुन थाल्यो, त्यहाँ सुरु हुन थाल्यो यहाँ कटिङ। माइला अब सडक निस्क, को त परायो त कटिङ
पानी आएपछि यता न उता कता भाग्ने?
कहाँ भाग्ने गर्छ हौ यहाँ। अब यत्रो पानी परिरहेको छ। राईमाइलाले गाउँ छोड्यो है, राईमाइलाले गाउँ छोड्यो। दर्शकबिन एकदम ठुलो मुसुलधारे पानी छ, पानी परेको छ। यहाँनिर मैले उहाँलाई सम्झै सम्झै गरेर निकालेँ। यो ठाउँमा चाहिँ हेर्नु त, यो पनि भोरेर आइसक्यो। मान्छेले भन्दाखेरि राम्रो, भन्दाखेरि त कहाँ मान्छन् त। अब सबैले यहाँ खेलाइसके लगभग लगभग आधी उधीले, म मात्रै जानु बाँकी छ है। अनि यो सेयर गर्ने होला, छातासहित छु म। हेर्नु मैले सबैले सचेतना गर्दैछु, चेतना फैलाउँदैछु। यस्तो खोलाको छेउछेउमा बस्नुहुन्न भनेर। यो एकदम भिडभाड थियो, मैले भिड निकैलाई हटाइसकेँ।
उहाँहरूलाई सम्झाएर हटाइसकेँ। एक सेयर एक लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। देवेन्द्र लिम्बूको धेरै धेरै सम्झना। फेरि पनि यहाँ मान्छेलाई मैले हेर्दैछु, यहाँ हेर्दै हेर्दै 3जना 4जना पनि लगेको छ अस्तिको बाढीले। अहिले दोस्रो बाढी झन् ठुलो आएको छ, एकदम ठुलो आएको छ। यो चाहिँ मोरङ इटहरी सुनसरी इटहरीको बुढी खोला है त। यो खोला चाहिँ एकदम खतरनाक, हेर्नु न एकदम खतरनाक। पानी परिरहेको छ, छाता ओढिरहेको छु है, मेरो क्यामेरा पनि भिजिरहेको छ। र पनि यहाँ मान्छे सचेतनाको लागि मैले कराउँदैछु र पनि यहाँ पत्याएको छैनन्, बच्चाहरू छन्, बुढापाका छन्, उनीहरूलाई रमाइलोको लागि हेरेको होला है। तर रमाइलोको लागि हेर्दा हेर्दा यहाँ बगाउनु सक्छ भनेर धेरै सचेतना फैलाइसकेँ र धेरैजनाले कुरा बुझिसक्यो। पानीको भाप एकदम आवाज आउँदै, आवाज सननन गर्दै यो आइरहेछ। यो भापमा चाहिँ तपाईँको लगभग लगभग बाँच्न सकिँदैन है। त्यस कारणले यो माथि यो बस्ती नै लाने सम्भावना देखिसकेको छ। यस्तै खालको पानी मुसलधारे परिराख्यो भने यसले राम्रो भए अनि सरकार राम्रो भए यो बन्धन गर्थ्यो होला, यसमा जाली लाएर माथि उठाउँथ्यो होला। सरकार राम्रो स्थिर भएको भए, स्थिर पनि छैन। त्यस कारणले यो जोखिमपूर्ण बस्ती उडायो भने भोलि जिम्मा कसको हुनेछ भन्ने खालको यहाँ म गर्दैछु। भरे यो बस्ती उडायो भने कसको जिम्मा? भोट माग्ने खेर यहाँनिर रुँदै कराउँदै भोट माग्छ। हेर्नु त यो खोलाको तटबन्धन गर्दैन। अनि खोती यो माथि उच्चासम्म जाली लायो हुन्थ्यो। इटहरीको मेयरसम्म यो भिडियो नै पुगोस् होइन। अनि प्रदेश सरकार, सांसद, मरेको सांसद भन्दा नै हुन्छ नि। सांसदले बजेट गर्नुपर्ने, यस्तो खोलाले तटबन्ध गर्नुपर्ने, बस्ती बगाउँछ भन्ने कुरा पनि थाहा छैन सरकारलाई। माथि गएर उनीहरूले चाहिँ कहिले मन्त्री बचाउनु पर्ने, कहिले फेरबदल गर्नुपर्ने भन्ने कुरा छ। यहाँ बाँस डुबिसकेको अवस्था, पुरै खोलाको आवाज, भाप र आवाज एकदम आवाज गर्दै बढिरहेछ। अझ सबसे नै ठुलो आएको छ। ऊ त्यो सेतो आयो, के आयो?